नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले एउटा विषय निकै चर्चामा छ। सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्ने विषय यातायात व्यवस्था विभागले सुरु गर्यो। यो विषय संसदमा समेत बहसको विषय बन्यो र पक्ष विपक्षमा तर्क मत विभाजन भए र प्रमुख प्रतिपक्ष नेकपा एमालेका भातृ सङ्गठनहरूले सडकमा विरोध प्रदर्शन गरे। एम्बोस्ड नम्बर प्लेटमा कमिसनको चलखेल भयो। बालुवाटारदेखि सिंहदरबारसम्म सेटिङ भयो र किन यस्तो बेइमानी गरियो? यति मात्र होइन कि 15 महिनामा 25 लाख वितरण गर्न किन हतार भयो, 6 वर्षमा किन काम हुन सकेन? अहिले यो विषय सबैको चासोको विषय बनेको छ। यसमा सबैले आशंका गरेका छन्। अर्को विषय, यो प्लेटमा सूचना कलेक्सन हुन्छ र जुन कम्पनीले यो काम प्राप्त गरेको छ यो अमेरिकी जोइन्ट भेन्चरसँग आबद्ध कम्पनी पनि हो। यसले सूचना लाँदैछ, जसलाई एमसिसीसँग पनि जोडिएको छ। देवनागरिक लिपिमा किन हुन सकेन, यसको खास खेल के हो? यो विषय पनि चर्चाको विषय बनेको छ। आज हामी यो विषयलाई केन्द्रमा राखेर एकजना यस्ता व्यक्तिसँग हामी छलफल गर्दैछौँ। सूचना प्रविधिका नियुक्ति र ठेक्कामा प्रत्येक ठेक्का र नियुक्तिमा उहाँको नाम जोडिने गरेको छ। के साँच्चै नै समाचारमा आए जस्तै उहाँ त्यति शक्तिशाली व्यक्ति हो त? आज म उहाँसँग विशेष रूपमा खास कुराकानी गर्ने प्रयासमा छु। आजको यो छलफलमा मसँग हुनुहुन्छ सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ। हजुर,
विकल पौडेलज्यू, हरेक सूचना र प्रविधिको नियुक्ति र ठेक्कामा सेटिङ भनेर तपाईँको नाम किन जोडिन्छ? अहिले सबैको चासो, म तपाईँलाई केही पृष्ठभूमि पनि जोड्छु। 70 करोड गोकुल बास्कोटासँग जोडिएको यो सेक्युरिटी प्रेस खरिदमा 70 करोडमा पनि तपाईँको नाम जोडियो है। अर्को 150 करोडको IT lab परियोजनामा पनि तपाईँको नाम जोडियो। एमआरपी पासपोर्ट ठेक्का जुन फ्रान्सेली कम्पनी ओथरलाई दिने सम्झौता भयो, त्यसमा पनि तपाईँको नाम जोडियो। हुँदा हुँदा एम्बोस्ड नम्बर प्लेटमा पनि तपाईँको नाम जोडियो। तपाईँले सबै सेटिङ मिलाएर यस्तो काम अहिले हतारमा लतार गर्दै हुनुहुन्छ। गर्ने कामको सबै जिम्मेवारी तपाईँको काँधमा छ भनेर मानिसहरूले आरोप लगाइरहेछन्। के साँच्चै नै तपाईँ यति शक्तिशाली हो?
अब सुरुको प्रश्नबाटै जाउँ। म सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकको रूपमा काम गरेको छु। त्यसमा के छ भने जुन टेप प्रकरण भएर आएको छ, हजुर हजुर, त्यो टेप प्रकरणमा हैन मिडियामा बजेको पनि हो, मैले पनि मिडियाबाटै थाहा पाएको हैन।
70 करोड टेप प्रकरण।
त्यसमा मेरो संलग्नता, मेरो स्वर कतै पनि छैन, न मेरो नाम पनि त्यसमा केही आएको छ। यो चाहिँ त्यतिखेर तत्कालीन सरकारले G2G गर्ने भन्ने प्रोसेसमा काम अगाडि बढेको थियो र G2G गर्ने अधिकार चाहिँ कार्यकारी निर्देशकसँग हुँदैन। त्यो भनेको नेपाल सरकारले गर्ने एउटा लोन एग्रिमेन्टको फर्मेटमा गएर गर्ने काम हो। त्यसमा नेपाल सरकारले G2Gमा जाने भने कार्यकारी निर्देशकले त्यही अनुसार काम गर्नुपर्छ है। नेपाल सरकारले यसमा G2Gमा नजाऊ होइन, अब यसलाई ठेक्कापट्टाबाट चाहिँ मोडेलबाट चाहिँ अब यसलाई चाहिँ यहाँ नेपालमा सेक्युरिटी प्रेसको प्लान्ट स्थापना गर्यो भने मैले त्यही मान्नुपर्छ। म नीति बनाउने मान्छे होइन, मेरो काम चाहिँ कार्यान्वयन गर्ने हो। सरकारले जे निर्देशन दिन्छ त्यो कार्यान्वयन गर्ने। र यदि मेरो त्यो प्रकरणमा म मुछेको भनेर लेख्नुभयो, मैले एउटा के कुरा हो भने म मिडिया साई पर्सन, म आज यो फर्स्ट टाइम यो लाइभ इन्टरभ्यू दिँदैछु र मैले एक दुई दिन अगाडि मात्र जिन्दगीमा प्रेस कन्फरेन्स गरेको, त्यो पनि मलाई अलि पर्सनल्ली मेरो परिवार सबैलाई चाहिँ यो आघात पुगेर मात्र। अब यदि गरेको हो भने छानबिन सबैतिर भएको, 2-3 वर्ष भइसक्यो, प्रमाण ल्याएर कसैलाई आरोप लगाउनु पर्यो, नम्बर 1। नम्बर 2, यो IT ल्याबमा मेरो संलग्नता
म त्यसभन्दा अगाडि पनि यो बहुचर्चित गोकुल बास्कोटाको नाम जोडिने बित्तिकै 70 करोड, 70 करोडको यो प्रसङ्ग जोडिने बित्तिकै विकल पौडेलको सेटिङमा 70 करोड कहाँनिर फसे यी दुईजना व्यक्ति, यही हुन्छ होइन चर्चा। अमेरिका समेत भाग्यो विकल पौडेल, त्यति समेत समाचारमा खबर बने, प्रकाशन भए, प्रसारण भए।
अब समाचार प्रसारण गर्न त अब त्यो मेरो काम होइन। अब म यहीँ छु, म कतै भागेको पनि छैन। यहीँ विगत 5 वर्षदेखि यही सुरक्षण मुद्रण केन्द्रकै कार्यकारी निर्देशक रूपमा काम गरिराखेको थिएँ, गरिराखेको छु। अब मैले पनि बिदा लिन पाउने अधिकार छ श्रमिक भएको नाताले। अब त्यो मैले बिदा लिएर चाहिँ कोही जानै नपाउने भन्ने त छैन होला त्यस्तो। हजुर, मैले आफ्नो बिदाको सदुपयोग गरेको
तपाईँ 70 करोडको टेप प्रकरण आइसकेपछि यो कमिसनको चलखेल छताछुल्ल हुन्छ भनेर तर्सेर डराएर अमेरिका भागेको होइन, पक्का हो?
होइन, म पक्का हो बिदा लिएर गएको, मेरो बिदा स्वीकृति।
कमिसनको पैसा व्यवस्थापन गर्न गएको समेत भने
अब हेर्नुहोस्, त्यो हुँदै नभएको कुरालाई पत्रिकामा लेखेर केही हुनेवाला पनि होइन, त्यसको छानबिन पनि भएकै छ। त्यस्तो कुरा, यो कुरा निराधार कुरा हो,
यसमा कुनै सत्यता छैन।
छैन
तपाईँ एउटा जिम्मेवार सरकारी निकायको प्रमुख हो, भन्नुहोस् है स्पष्ट।
हो एकदम
भोलि यो तपाईँले भनेका विषयहरू झुट साबित भयो भने तपाईँ यही समाज हो, मुख देखाएर हिँड्न समस्या पर्न सक्छ, गाह्रो हुन्छ नि।
ठिक छ। त्यतिखेर मलाई आरोप जसले लगाउनु भयो, मेरो केही थियो होला, भोइस थियो होला, भिडियो थियो होला, उहाँले कोही दिएको कुराहरू होला। यत्तिकै 70 करोड लिएर के म प्लेनै चढेर गएको भए एयरपोर्टमा चेकिङ हुन्छ हाम्रो सबै लगेज, कहाँबाट लिएर गएँ? उडेर त म जाने होइन होला आफै, होइन? सबै कुरा हाम्रो सम्पत्ति विवरण वार्षिक रूपमा बढ्छौँ, हामीमाथि हाम्रो सम्पत्ति कति छ भनेर सूक्ष्म रूपले निगरानी हुन्छ, सबै भएको भए त देखिहाल्थ्यो होला नि। यो सबै कुरा चाहिँ के टेप प्रकरण मेरो स्वर छ र केही छ त्यस्तो अहिलेसम्म? बिना प्रमाण कोही मान्छेलाई चाहिँ एकहोरो रूपमा चाहिँ आरोप लगाउने त्यही काम भएको छ
तपाईँको कहीँ कतै योजनाबद्ध संलग्नता छैन।
छैन।
अनि यो सूचना प्रविधिका हरेक नियुक्ति ठेक्का प्रक्रियामा तपाईँको किन एक छत्र नाम आउँछ?
मेरो नियुक्ति पनि नेपाल सरकारले गरेको, अरू सबैको नियुक्ति नेपाल सरकारले गर्ने हो। यसमा चाहिँ मेरो केही संलग्नता हुँदैन। म पनि कोही नियुक्ति हुनु परेर फ्री कम्पिटिसन छ भने म पनि भाग लिने हो त्यसमा। अब त्यो यो सबै यो मनगढन्ते कुरा हो। यो मेरो चाहिँ काम गर्ने मान्छेको चाहिँ क्यारेक्टर असासिनेसन गर्ने चाहिँ यहाँ चलनै छ होइन। अब त्यो त्यसमै म पनि परेको होला आज।
यस्ता समाचार दैनिक रूपमा आउँदाखेरि आफूसँग जोडेर यस्ता प्रकारका लालछना लगाएर खबरहरू प्रकाशन हुँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
अब पहिला चाहिँ मेरो बानी के थियो भने यो आउँछ जान्छ भनेर म खास त्यति रियाक्ट गर्थिनँ। अब यो रियाक्ट गर्न थाल्यो भने अफिसमा काम गर्नु पर्यो। अब यसै त 10 to 5 जति बजे भने पनि काम भ्याइँदैन होइन। बिहानदेखि 7, 8, 9 बजीदेखि खट्नुपर्छ। मेरो आफ्नो यो अफिसको साइट बनेको छ, त्यहाँ पनि त्यत्तिकै जानुपर्छ। जान आउनै दिनमा 1-2 घन्टा त त्यत्तिकै हुन्छ, त्यसपछि अफिसको काम हुन्छ। र काम गर्ने मान्छे चाहिँ मिडियाको पछाडि गएर इन्टरभ्यू दिएर जाँदैन, त्यो त सरकारकै टाइम वेस्ट हो नि होइन। त्यो त गर्न मिल्छ जस्तो लाग्दैन। आज हजुरले बिहान मलाई बोलाउनु भयो, म आएँ। अरू बेला त म चाहिँ गएर त्यो मिडियामा जाने, दिनभरि चाहिँ कलेजतिर गएर पढाउने त्यस्तो काम त म कहिले पनि गर्दिनँ।
पौडेलज्यू, तपाईँले आज स्पष्ट पारिदिनुपर्छ। तपाईँमाथि थुप्रै आरोप प्रत्यारोप छन्, थुप्रै किसिमका टीका टिप्पणी छन्। तपाईँलाई सेटिङ मास्टर, सिंहदरबारको सेटिङ मास्टर समेत भनेर त्यस्तो किसिमको गम्भीर सङ्गीन आरोप लागेको छ। यो 70 करोडको प्रकरणमा खास भएको के हो? आज जनताले धेरै चासोको साथ हेरेको, बुझ्न खोजेको, चाहेको विषय हो। प्रश्न पारिदिनुहोस् त। झन्डै 150 करोडको घोटालाको 70 करोडमा टुङ्गिन खोजेको हो, के हो साँच्चै चाहिँ?
यो कुरा के हो भने त्यतिखेर नेपाल सरकारले लोनमा सेक्युरिटी प्रेस बनाउने भन्ने कुरा भएको। त्यसको लागि चाहिँ नेपाल सरकारले नै पहिला चाहिँ लोन एग्रिमेन्ट जुन छ G2G गर्ने भनेर क्याबिनेटबाट पास भएको। क्याबिनेटबाट पास भइसकेपछि यहाँ दुईवटा देशले चाहिँ यसको लागि चाहिँ इन्ट्रेस्ट देखाएको, एउटा चाहिँ जर्मनी, एउटा चाहिँ फ्रान्स हो। यो भएको त्यति मात्र हो। यसमा चाहिँ न यो G2G सम्झौता भयो न केही भयो। यो पछि चाहिँ एउटा टेप प्रकरण आयो। त्यो टेप प्रकरणमा मैले पनि मिडियाबाट सुनेको, यसमा मेरो संलग्नता केही पनि थिएन। पछि नेपाल सरकारले यो विवाद भयो भने नेपाल सरकारले होइन अब चाहिँ टेन्डर प्रोसेसबाट जाने भनेर क्याबिनेटबाट निर्णय भइसकेको छ होइन।
त्यो त भइसकेको छ।
त्यसो भए यहाँ त कहाँ होइन, सुन्नुहोस् न,
त्यो बिचमा, त्यो 70 करोडको बिचमा चाहिँ के भयो भन्ने मान्छेको चासो अत्यन्तै धेरै छ, तपाईँलाई पनि थाहा छ।
होइन, त्यो यसो सुन्नुहोस्, एउटा कुरा के छ भने G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट टु सरकार होइन, सम्झौता हुने।
सरकार टु सरकार बीच सम्झौता हुने हो।
अब यसमा के छ, मैले बुझेको अनुसार चाहिँ त्यहाँको सरकारको नि त्यहाँको कानुन छ नि त्यो देशको होइन, अनएकाउन्टेड पैसा त त्यहाँको सरकारले पनि त खर्च गर्दैन, त्यहाँको सरकारको नि आफ्नो नीति नियम होला। जस्तै हाम्रो सरकारमा 1 रुपियाँ खर्च गर्नु परे त कति नियम कानुन मिलाएर गर्नुपर्छ भनेपछि, लिगल फ्रेमवर्कभित्र बसेर गर्नुपर्छ भनेपछि त्यहाँको सरकारले चाहिँ यो यस्तो यस्तो कुरामा इन्भल्भ हुन्छ कि त्यो तिनीहरूको देशमा नियम कानुन एन्टी करप्सन सम्बन्धी ल छैन र? यो त यो के कुरा हो मैले अहिलेसम्म बुझेको छैन। म त यस्तो कुरा सुन्दा पनि मलाई त आफैलाई चाहिँ एकदम आश्चर्य लाग्छ।
प्रविधिको विषयमा धेरैलाई जानकारी हुँदैन। तपाईँहरू सबै सेटिङ मिलाएर पेपर मिलाएर काम गर्नुहुन्छ। यतिसम्म भने कि मानिसहरूले भने पुराना सामानमा नयाँ स्टिकर टाँसेर समेत पैसा खाए समेत भने मानिसहरूले। अब यही एमआरपीको विषय, यसमा पनि तपाईँको नाम जोडिन्छ। एमआरपी पासपोर्टको ठेक्का फ्रान्सेली कम्पनीलाई दिनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका हो।
सुन्नुहोस् एकछिन, म एउटा कुरा भन्छु। यहाँ कतिपय कुरा त मैले कामै नगरेको कुरा नै आइरहेको छ। जस्तै IT ल्याबमा मेरो कुनै संलग्नतै छैन, भए प्रमाण देखाउनु पर्यो होइन। एक
त्यो पनि 150 करोडको बजेटमा तपाईँको आँखा लाग्यो।
होइन, सुन्नु, म संलग्न नभइसकेपछि मेरो कुनै हस्ताक्षर कुनै केही छ भने देखाउनु पर्यो मिडियाले। म इन्भल्भै भएको छैन भनेर भनेको कुरामा उसको इन्भल्भमेन्ट छ भन्नु त प्रुफ हुनु पर्यो नि। इन्भल्भमेन्ट भने के हो, मुछिएको भने के हो, त्यो एन्सर मलाई आज मिडियाले पनि भन्नुपर्छ। म जहाँ मैले साइन गरेको हुन्छ त्यसको कुरामा मात्र म जवाफदेही हुन्छु, साइनै नगरेको कुराको कोही जवाफदेही हुँदैन। नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भने एमआरपीमा त्यतिखेर म कम्प्युटर इन्जिनियरको रूपमा त्यहाँ काम गर्न गएको। अब
राष्ट्रिय सूचना प्रविधि केन्द्रमा तपाईँ उपनिर्देशक।
हजुर हुँदाखेरि म त्यतिखेर कम्प्युटर इन्जिनियर थिएँ। कम्प्युटर इन्जिनियर हुँदाखेरि एमआरपी सिस्टमको डिजाइन गर्नको लागि भनेर लिएर गएको। अब सरकारले खटाएपछि काम गर्नु पर्यो। अब काम गरिसकेपछि के हो भने त्यसको स्पेसिफिकेसन, त्यसको सेक्युरिटी फिचर्स, त्यो पासपोर्ट लिएर संसारको जुन कुनामा जाँदाखेरि पनि त्यो रिड गर्न सक्ने हुनु पर्यो होइन। त्यति कुरा सबै जुन छ एउटा त्यो इन्टरनेसनल सिभिल एभिएसन आइकाओ भन्छ, त्यसको स्ट्यान्डर्डभित्र बसेर त्यसको स्पेसिफिकेसन बनाउनु पर्छ। यहाँ जस्तो मनगढन्ते कुरा मैले विकल पौडेलले जे मन लाग्यो त्यही लेखेर पासपोर्टको स्पेसिफिकेसन बन्दैन। हामी पनि एउटा लिगल फ्रेमवर्क दिएको छ, एउटा सरकारको खरिदेन र अर्को आइकाओको दुईवटा म्यान्डेटरी गाइडलाइन्सभित्र बसेर चाहिँ मैले स्पेसिफिकेसन लेखेको हुँ। त्यो कुरा म मान्छु। र यतिजना त्यसको 50-70 लाख पासपोर्ट चाहिँ नेपाल सरकारले डिस्ट्रिब्युट गरिसक्यो। त्यो त्यत्रो 70 लाखजना मान्छे चाहिँ विदेश जाँदा क्वालिटी छैन, कमसल खाले भन्नुहुन्छ, खै त कोही चाहिँ फर्केर आउनु भएको छैन त पासपोर्ट। अब कसैले च्यात्यो भने त रिड नगर्ला, तर राम्ररी सुरक्षित बोकेर गयो भने त हरेक यत्रो नेपाली दाजुभाइ विदेश ट्राभल गर्नुभएको छ, त्यही मैले डिजाइन गरेँ पासपोर्टको, खै त चलाएको छैन र, जहाँ पनि चलाएको छ त।
मसँग नि छ।
अब एउटा कुरा के हो भने मैले त्यो पासपोर्ट डिजाइन गरेर कन्ट्र्याक्ट गराउँदा $3.59 मैले कन्ट्र्याक्ट गराएको होइन। त्यो त एकदम कस्ट इफेक्टिभ वेमा गरायो भने त्यतिखेर त मलाई जहाँसम्म लाग्छ सबैले चाहिँ के भन्यो भने त्यो नेपाल सरकारले त राम्रो बार्गेन गरेर प्राइस लियो भनेको थियो त्यतिखेर। अब त्यस्तो केसमा लोएस्ट आएको बिडरलाई कानुन अनुसार दिएर त्यतिखेरै यो कुरा सबै सर्वोच्च अदालतमा अख्तियारमा सबै उजुरी परिसकेको। अब त्यस्तो मैले गलत काम गरेको भए त then and there कारवाही गर्थेँ नि त। अब कसैले कारवाही गरेको छैन त मलाई होइन, न अब न एउटा
लिनी दिनी कम्पनीदेखि बालुवाटारदेखि सिंहदरबारसम्म सेटिङ भयो, त्यसकारण कसले कारवाही गर्ने अख्तियारमा पनि तपाईँको मान्छे छन्।
अब त्यहाँ कोही पौडेल थर भएर मेरै नाता पर्ने भएर स्पेकुलेसन गऱ्यो भने चाहिँ छुट्टै कुरा होला होइन। मेरो कतै नाता कसैसँग परे पनि होइन होइन। म त गएर खालि काम, मेरो नाता किन पर्नु पर्यो, मलाई जे काम दिएछ म त्यही काम गर्ने हो। अब मैले पासपोर्ट बनाएँ, बनाइसकेपछि के भयो भने मजाले 70 लाखसम्म सरकारले त कार्यान्वयन गर्यो त त्यो कुरा, कमसल खालको भयो त त्यो त्यतिखेरै कन्ट्र्याक्ट क्यान्सल हुन्थ्यो होइन। अब म त एउटा पनि गर्व छु सँग भन्न सक्छु, नेपालमा कसले चाहिँ यस्तो सिस्टम डिजाइन गरेको छ जसले चाहिँ एक दिनमा ल 15,000 भने त्यो त राजस्व तिर्या हो नि होइन, कोही व्यक्तिलाई तिर्या होइन। एक दिनमा भने यो दिनमा तपाईँ पासपोर्ट लिन आउनु भनेर त्यो पासपोर्टको रिसिप्ट सिप्ट नै दिन्थ्यो। कुन चाहिँ सरकारी अफिसले दिएको थियो त्यतिखेरसम्म होइन। त्यसपछि 3 दिनमा 7 दिनमा हो, सुरु सुरुमा एकदम लाइन पनि लागेको हो, मैले पनि त्यो उपयोग गरेँ। तर एकचोटि सिस्टम डिजाइन गर्दैमा त्यो पर्फेक्ट हुँदैन। त्यो सिस्टम भनेको त्यसलाई सुधारेर लैजाने हो।
अब मैले त खै एमआरपीको चाहिँ ठेक्का कन्क्लुड हुन्जेलसम्म त त्यस्तो केही विवाद सिवाद देखिनँ। त्यत्रो एक वर्षमा 14 लाख पासपोर्टसम्म इस्यु भयो हो। अब यहाँ फेरि भिडभाड अर्को कुरा किन हुन्छ सरकारी कार्यालयमा भने एकजना आउँदा फेरि दुईजना साथी पनि आएका हुन्छ, त्यो त हाम्रो चलन पनि छ। र त्यसरी काम गर्दाखेरि पनि स्याबासी पाउनु त कहाँ हो कहाँ हो होइन। न मैले त्यसको लागि एउटा मेडल पाएको छु। तपाईँले पासपोर्टको राम्रो काम गरी 70 लाखजना मान्छे चाहिँ विदेश पनि त्यही पासपोर्ट बोकेर उडे, 40-50 लाख मान्छेले लिए, कतिले रिन्यू गरे होइन, जहाँ पनि संसारभर रिड गऱ्यो भने खै मलाई कसैले मेडल दिएको छैन। अब मेडलको पाउनु त सट्टा कता कता।
तपाईँले त पुरस्कार गर्ने होइन, तपाईँको नाम गुगलमा सर्च गर्यो भने के आउँछ? कमिसनको मुख्य सेटिङकर्ता विकल पौडेल भनेर आउँछ। तपाईँ कति वर्षको हुनुभयो?
म 41 वर्ष
41 वर्षमा यति धेरै चर्चा, तपाईँसँग यति पैसा छ भन्छन् कि मानिसहरूले पैसा अमेरिकामा लगेर तपाईँले राख्नु भएको छ, पैसा लेनादेना त्यहाँबाट गर्नुहुन्छ, त्यतिसम्म पत्र पत्रिकामा जिम्मेवार सञ्चार माध्यम आए।
यस्तो हजुर। हेर्नुहोस्, एउटा यसमा कुरा के बुझौँ भने हरेक कम्पनीको आफ्नो आफ्नो गभर्नेन्स ल हुन्छ, प्राइभेट कम्पनी भएको। अब मैले कन्ट्र्याक्ट अवार्ड गरेर दिएको युरोपियन कम्पनीहरू, युरोपियन कम्पनीले त्यस्तो गरेको खण्डमा उनीहरूमाथि पनि छानबिन हुन्छ। हामीले सुनेको छैनौँ र एयरबसमाथि छानबिन भएको, बोइङमाथि छानबिन भएको सुनेको छैनौँ र आजभोलि कानुनभन्दा बाहिर गएर कसैले काम पनि गर्दैन। र कुरा के हो भने कम्प्युटर इन्जिनियरले कन्ट्र्याक्ट डकुमेन्ट कन्ट्र्याक्ट गर्दैन, सम्झौता गर्दैन। हामीले यस्तो सिस्टम हुनुपर्छ,
सम्झौता चाहिँ गर्दैन, तर कागज पत्र मिलाउन तपाईँ माहिर हुनुहुन्छ।
कागजपत्र मिलाउने होइन। एउटा कुरा यो कुरा बुझ्नुहोस्, इन्जिनियरले डिजाइन गर्छ। तपाईँ आर्किटेक्ट इन्जिनियर कहाँ गयो भने उसले घरको नक्सा बनाउँछ। मेरो कम्प्युटर इन्जिनियर सम्बन्धी छ भने यो सिस्टम कस्तो हुनुपर्छ, डेटाबेस कस्तो हुनुपर्छ, यो मेसिन रिडेबलको कस्तो क्वालिटीको हुनुपर्छ। र हामीलाई एउटा कुरा के छ भने हो, म अमेरिका गएर काम गरेँ भने मलाई काम गर्न एकदम सजिलो हुन्छ त्यहाँ, किनभने रिसोर्सको कन्सट्रेन्ट छैन क्या त्यो देशमा। यहाँ त इन्डियाले $4 चाहिँ एमआरपी दिन्छु भनेको बेलामा त्यहाँ के भयो भने कमिटीभित्र ल विकलजी यसरी पासपोर्ट बनाउनु $4 तल आउनु पर्यो, $4 माथिको तपाईँले त एकदम पासपोर्ट ल्याउनु भयो भने त $4 माथि त सबै यिनीहरूले भ्रष्टाचार गर्यो भने चाहिँ स्पेकुलेसन हुन्छ भनेर काम गर्ने कर्मचारीको मनोबल गिरेको थियो हेर्नुहोस् होइन। त्यस्तो बेलामा काम गरेर चाहिँ 70 दिनमा पासपोर्ट डेलिभरी गर्नुपर्छ यहाँ विथ पर्सनल लाइसेन्स सेन्टर बनाएर भनेपछि 70 दिनमा त्यो कम्पनीले नसकेर 90 दिनमा कन्ट्र्याक्ट गरेको 90 दिनमा फर्स्ट लट एमआरपी निकालेको हामीले। त्यतिखेर रात दिन त्यही त्यो जुन अहिले त्यहाँनिर नारायणहिटी दरबारमा चाहिँ राजधानी विभाग थियो, कति रात त म पनि त्यहीँ रातभरि राति 1-2 बजे घर आएर काम गरेको छु। हो, मैले ट्रेनिङमा मलाई सरकारले विदेश पठायो होला, म जान पाएँ होला, अपर्च्युनिटी पनि मैले केही पाएँ होला, सानै उमेरमा क्यारियरमा मैले पनि राइज गरेँ होला, तर म कति स्लिपलेस नाइट मेरो कति भयो त्यसको हिसाब किताब चाहिँ छैन हेर्नुहोस् है। अब बिहान के हुन्छ, मिटिङ सिटिङ सबै पऱ्यो भने कहिले 8 बजे कहिले 9 बजे, सरकारी कर्मचारी काम गर्दैन भने त खै त मलाई जति आरोप लगाएको छ त्यो हेऱ्यो भने त मेरो 17 वर्षको कार्यकालमा होइन 70 वर्षको कार्यकालमा पनि काम गर्न सकेन।
पैसा आउने भयो भने विकल पौडेल 24 घन्टा खटिन्छ, तपाईँका विरोधी कर्मचारीले भनेका।
यस्तो काम नगर्नेलेको त के हुन्छ भने काम गर्नेको कुरा काट्ने। मेरो त कहिले कुरा गर्ने फुर्सदै पनि भएन हेर्नुहोस्, मेरो साथीभाइ पनि धेरै छैनन् होइन, म एकदम इन्ट्रोभर्ट मान्छे हो र म नचाहिने कुरा गरेको चाहिँ म उनै गरिहाल्छु, त्यो हुन्छ यो कुरै नगर्नुहोस् भनिहाल्छु।
यो तपाईँले नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको 150 करोडको IT lab परियोजनामा तपाईँले डबल कागजपत्र बनाएर एक तिहाई पैसाको चलखेल गरेको हो।
यसमा एकदम आज म यो मिडियाबाट एकदम क्लियर गर्छु हेर्नुहोस्, यसमा मेरो इन्भल्भमेन्ट शून्य, मेरो यसमा केही पनि होइन।
प्रश्न पार्नुहोस् है।
IT ल्याबको काम गरेको दूरसञ्चार प्राधिकरण, त्यहाँ आफै चेयरम्यान साहब हुनुहुन्छ, त्यहाँ आफ्नै कर्मचारी हुन्छ, म त्यहाँ गएकै छैन। यतिकै मैले चाहिँ के हुन्छ आकाशवाणीबाट काम हुन्छ र त्यो त हुँदैन। त्यहाँ के हुन्छ भने टेन्डर निकाल्नको लागि चाहिँ त्यहीँ कमिटी
पर्दा पछाडिको सबै खेलाडी तपाईँ,
होइन, त्यो त भन्ने मात्र हो हेर्नुहोस्, त्यस्तो भनेर प्रुफ हुनु पऱ्यो नि। कसैले चाहिँ कुनै इन्जिनियरले मैले भनेर चाहिँ सती जाऊ भनेर जान्छन्? त्यत्रो इन्जिनियर साहबहरू हुनुहुन्छ त्यहाँनिर, त्यत्रो टेलिकमलाई रेगुलेट गर्ने मान्छेहरू हुनुहुन्छ त्यहाँनिर, कतिजना मेरो अग्रज हुनुहुन्छ, एक दुईजनाले त मलाई बी इन्जिनियरिङमा र मास्टर्समा मलाई पढाउनु भएको छ, मैले उहाँहरूलाई निर्देशन दिएर उहाँहरू मान्नुहुन्छ? बाध्यकारी छ। सरकारी कर्मचारीले नियमभन्दा बाहिर गएर काम गर्नेलाई केही छ हाम्रो? कसैले पनि गर्दैन अहिले।
तपाईँसँग सचिवसँग तपाईँको उत्तिकै राम्रो उठबस, बालुवाटारमा जो आयो केपी शर्मा ओली आए पनि तपाईँकै उठबस। अहिले त तपाईँलाई डाक्टर आरजु राणासँगको खास पात्र बनिन्छ।
हेर्नुहोस्,
ज्ञानेन्द्र कार्कीको तपाईँ सल्लाहकार
म यता सुन्नुहोस्, कतिजना प्रधानमन्त्रीज्यूहरूले त मलाई चिन्न पनि चिन्नुहुन्न। म प्रधानमन्त्रीज्यूका जानै पर्दैन। के हो कस्तो हुन्छ भने प्रधानमन्त्रीज्यूका कुनै काम सम्बन्धी ब्रिफिङ गर्नु पर्यो भने हामी सचिवज्यू मन्त्रीज्यूको पछि पछि लागेर जानुपर्छ, उहाँहरूले टाइम दिएपछि। मलाई देखाउनुहोस् न त, म कतै पार्टी गरेको होला, त्यस्तो एकदम नजिक भयो भने सँगै बसेको फोटो होला, त्यस्तो छ र के अफिसियल कामभन्दा त मैले कतै भेटेको छैन। म कसैको विश्वासपात्र पनि होइन हेर्नुहोस् होइन, म त एउटा इन्जिनियर हो। अब कस्तो छ भने इन्जिनियरले केही काम गर्ने बित्तिकै त्यसमा कस्ट एसोसिएटेड हुन्छ होइन, आकाशबाट त आउँदैन केही चिज पनि।
हुन्छ।
अब ठेक्का पाउने एकजना हुन्छ हेर्नुहोस् कि नेपाल सरकारले यस्तो नियम बनाउनु पऱ्यो कि ठेक्का जति सबैलाई दामासाई बाँडेर दिने, त्यो एउटा हुन्छ नि त्यो गाउँतिर एउटा चाहिँ सानोतिनो बाटो साटो बनाउँदा फेरि हो कि सबैलाई बाँड्ने कि त्यस्तो नियम ल्याउनु पर्यो।
उपभोक्ता समिति गठन गर्ने, त्यसकारण सबैलाई बाँडिदिने त्यसपछि।
अब हाम्रो काम भनेको के हुन्छ भने खरिद ऐनभित्र बसेर ठेक्कापट्टा लगाउनु पर्यो। अब के हुन्छ त्यसमा पनि काम नगर्ने इन्जिनियरलाई कसैले लगाउँदैन काम। अब कामको के छ नेपालमा इनाम कामै हो। अब गएर काम गर्दाखेरि के हो भने मैले जहाँ जाँदा पनि एउटा चाहिँ IT सिस्टमलाई डेभलप गराउनेतिर मात्र लागेको छु हेर्नुहोस्, अथक प्रयास गरेर डेटा सेन्टर बनाएँ। आज सबै नेपालको चाहिँ GIDC भन्छ। आज म 12 वर्ष त्यो अफिसमा काम गरेको, नेपालको मालपोतको भन्नुहोस्, सेन्ट्रल ब्याङ्कको भन्नुहोस्, हरेक इम्पोर्टेन्ट डेटा त्यहाँ गएर आज सुरक्षित भएर बसेको छ। त्यतिखेर त्यो काम गर्नलाई चाहिँ त्यहाँ म नाइट ड्युटी बसेको छु, हाम्रो नाइट ड्युटी हुन्थ्यो होइन। यहाँ नेपालमा कतिजना सरकारी अफिसको कर्मचारी चाहिँ नाइट ड्युटी गर्छन्, हामी त त्यो पनि गरेर आएको। भनेपछि हामीले काम गरेको हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर डेभलप गरेको। अब हजुर यहाँनिर सबै पत्र पत्रिकामा कस्तो कुरा हुन्छ भने ए ड्राइभिङ लाइसेन्स टाइममा पाइनँ, यो भएन,
स्मार्ट लाइसेन्स, यातायात व्यवस्था विभागको स्मार्ट लाइसेन्समा पनि तपाईँको संलग्नता पक्का भन्नुहोस् है।
त्यसमा नि मेरो संलग्नता छैन। तर हो ल हेर्नुहोस्, कतै संलग्नता छ भने
तपाईँले आज यो तपाईँको प्रत्यक्ष अन्तर्वार्ता लाखौँ दर्शकले हेरिरहेका छन्। तपाईँले झुट बोल्नुभयो भने तपाईँको सामाजिक उत्तरदायित्व र तपाईँसँग घर परिवार समाज सबैजना तपाईँसँग जोडिएको हुनुहुन्छ है।
छ हो, मैले झुटो किन बोल्नु पर्यो? हो भने मैले एमआरपीमा संलग्न छु भन्दा छु, म कम्प्युटर इन्जिनियर रूपमा काम गरेको छु भनेकै छु, सेक्युरिटी प्रेसमा छु, हो म यहाँ त्यहाँ कार्यकारी निर्देशकको हैसियतमा बसेर काम गरेको छु। अब भएकोमा हो भनेर भनिने हो, नभएकोमा होइन भनिने हो, होइन?
स्मार्ट लाइसेन्स र प्रिन्टर खरिदमा त्यो ठेक्कामा तपाईँले बनाएको कागजपत्र प्रयोग भयो,
हेर्नुहोस् त्यसमा हो मलाई इम्बोस नम्बर प्लेटमा IT सम्बन्धी त्यहाँ दुईवटा पार्ट छ है, एउटा चाहिँ प्लेटको पार्ट छ मेकानिकल पार्ट, एउटा चिप्स त्यसको डेटाबेस सम्बन्धी र RFID gate सम्बन्धीको एउटा पार्ट छ।
दुईटा पार्ट छ।
र के हो भने त्यसको टिम लिडर त्यतिखेरको तत्कालीन मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो। काम गर्दा गर्दै दुईजना टिम लिडर भएर आउनुभयो, एकजनाको के भयो अर्को आउनुभयो। हेर्नुहोस् म उहाँ त्यो टिम लिडरको अन्तर्गतमा बसेर आइटीको पार्टको काम मात्र मैले गरेको, त्यो RFID chips राख्ने, RFID gate बनाउने। अब हामीलाई के छ भने यहाँनिर क्वेसन के सोध्छ भने नेपाली भाषामा, म त तनहुँ जिल्लामा भानुभक्त जन्मिया गाउँमा एसएलसी दिएर आएको मान्छे, मलाई के मेरो भाषाको माया हुँदैन र है? अब यस्तो कुरालाई के गरेको छ भने अब हामीलाई
देवनागरी लिपिमा तपाईँले बेइमानी गरेर राष्ट्रघात गर्नुभयो, यसमा ठुलो चल खेल्छ तपाईँको।
हेर्नुहोस्, मलाई इन्स्ट्रक्सन होइन, पोलिसी इन्स्ट्रक्सन हामीलाई जे आउँछ हामीले त्यही अनुसार लेख्ने हो होइन। के हो भने त्यतिखेर BBIN को सन्धि नेपालले गरेको थियो। अब सन्धि त सरकारले गर्छ हेर्नुहोस् होइन, सरकारले गरेको सन्धिमा नेपालको गाडी भारत अथवा बङ्गलादेश, त्यतिखेर त भुटान पनि थियो, भुटानलाई पनि गाडी मुभमेन्ट हुँदाखेरि चाहिँ इन्टरनेसनल आइडेन्टिफिकेसन डकुमेन्ट जस्तो नम्बर प्लेट भनेको एउटा चाहिँ आँखाले देख्न सक्ने, एउटा चाहिँ चिप्समा चाहिँ इलेक्ट्रोनिकली रिड गर्न सक्ने। अब अहिले संसारमा ई पासपोर्ट भने के हो त? पासपोर्ट आँखाले नि हेर्न सक्ने, इलेक्ट्रोनिकली नि रिड गर्न सक्ने, त्यस्तै सिस्टम बनाएको हो त्यसमा। त्यो बनाउँदाखेरि अब हाम्रो बा ख यस्तो सबै लेखेको कुरा त इन्डिया र बङ्गलादेश र भुटानमा त बुझ्दैन।
तर अन्य देशमा है आफ्नो भाषामा पनि छ है, बङ्गलादेश यी सार्क कन्ट्रीहरूमा थुप्रै ठाउँमा छ है।
एकछिन एकछिन म भन्छु, सुन्नुहोस्,
तपाईँ जस्तो एउटा नेपाली सिटिजन बोकेको मान्छेले जसले कागजपत्र बनायो, जहाँ तपाईँ संलग्न हुनुभयो, तपाईँले यो चासो राख्नु पर्थ्यो।
म भन्छु हेर्नुहोस्, इन्जिनियरको काम माथिबाट जे पोलिसी लेभलमा आएको छ हामीले त्यही कामलाई चाहिँ कार्यान्वयन गर्ने हो होइन। त्यही अनुसारको गभर्मेन्टले हामीलाई जे रुल दिएको हुन्छ। अब मलाई त्यतिखेर तत्कालीन जो टिम लिडर हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने यो इङ्ग्लिसमा, अब म यसको नाम लिँदिनँ, त्यतिखेरको त्यहाँको प्राविधिक उपसचिव जो मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो तत्कालीन, उहाँहरू र महानिर्देशकज्यूले यो इङ्ग्लिसमा बनाउने भनेपछि हामीले त्यो सुन्नुहोस्
को हुनुहुन्थ्यो? त्यसबेला तत्कालीन महानिर्देशक को हुनुहुन्थ्यो?
चन्द्रमान श्रेष्ठज्यू होइन, सुन्नुहोस् एकछिन।
त्यो पनि उहाँको नाम पनि जोडिएको छ। हो।
त्यो कुरा के हो भने त्यो प्लेटमा चाहिँ इङ्ग्लिसमा लेख्ने नेपालीमा लेख्ने भन्ने कुरा तत्कालीन मेकानिकल इन्जिनियरज्यूले नै त्यो डिसाइड गर्ने हो। मेरो काम भनेको डेटाबेसमा राख्ने कुरा मात्र। अब इङ्ग्लिसमा राख्ने भए इङ्ग्लिसमा राखेको हो, होइन? अब त्यतिखेर नेपालीमै राख भनेको भए त्यो प्लेट नेपालीमै बनेर आउँथ्यो। त्यो त निर्णयकर्ता एकचोटि माथिबाट निर्णय भएर आइसकेपछि हामीले त फलो गर्ने हो नि। त्यो त हामीले त्यही भित्र मैले भने नियम कानुनको अधीनमा बसेर स्पेसिफिकेसन बन्छ नि। यत्तिकै यो कहाँ मुना मदन हो र भोटमा गएको थिएँ म बाटोमा आउँदा यस्तो भयो भनेर कविता लेख्ने ठाउँ त होइन। अब
तर तपाईँले चाहनुभयो भने त कानुन परिवर्तन गर्न सक्नुहुन्छ, नियमावली खरिद नियमावली पनि परिवर्तन गर्न सक्नुहुन्छ।
अब अब हजुर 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 यति ठुलो पत्रकार हो, नियम कानुन संसदले चेन्ज गर्छ हजुर, मैले बुझेअनुसार।
तपाईँले चाहनुभयो भने त कागजपत्र जस्तो पनि तयार पार्न सक्नुहुन्छ,
अब म फेरि यो म पोलिटिकल साइन्स पढाए मान्छे,
तपाईँले प्रभावित पार्न सक्नुहुन्छ।
अब त्यो कुरा हजुरहरूले मलाई चाहिँ यो क्यारेक्टर असासिनेसन गर्नलाई मात्र भनेको हो। हेर्नुहोस् होइन, एउटा मान्छेलाई हुँदै नभएका कुरा लगाइदियो भने चाहिँ के हुन्छ भने त्यो मान्छे त्यसैको त्यो वेटले डुबेर मर्छ। अब डुबाएर मिडियाले मिडिया ट्रायलमा राखेर डुबाएर अब के यो मान्छे सबै यसको अब यसको क्यारियरै सकाउँ भनेर कोही लागेको छ भने त्यो छुट्टै कुरा हो। तर चाहिँ त्यत्रो मैले सम्मान गर्ने संसद जो नेपाली जनताले भोट राखेर चाहिँ त्यहाँबाट प्रतिनिधि चुज गर्नुहुन्छ, त्यसमा हरेक भोटरलाई मैले इन्फ्लुएन्स गर्न सक्छु त? हरेक भोटरलाई मैले इन्फ्लुएन्स गर्न सक्ने भए त म अर्कै क्यारियर रोज्थेँ होला नि त। म त यति इन्ट्रोभर्ट मान्छे छु होइन, अब हजुरलाई याद छ कि छैन होला, म कतै इन्टरभ्यू दिन पनि जान्थिनँ। यो त एकदम
यो पनि तपाईँलाई मैले अत्यन्तै धेरै अनुरोध गरिसकेपछि तपाईँ आउनुभएको हो।
हजुर हो। भनेपछि म कतै जाँदा जान्न, जहिले आउनुहुन्छ मलाई अफिसमै भेट्नुहुन्छ, म काममै हुन्छु होइन। त्यही भएर यस्तो कुरा चाहिँ यो कोही
अब भन्नुहोस्, यो अहिले बहुचर्चित एम्बोस्ड नम्बर प्लेटको खास यो अहिलेको चर्चा आशंका संसदमा पनि विषय उठ्यो। हिजो प्रमुख प्रतिपक्ष नेकपा एमालेका भातृ सङ्गठनले तपाईँको नामै लिएर विरोध प्रदर्शन पनि गरे। मन्त्रीदेखि डाक्टर आरजु राणादेखि तपाईँको नाम पनि जोडेर सडकमा प्रदर्शन भयो, मैले सुने।
होइन। एउटा म एकदम
ल भन्नुहोस् त, यो सबैको सवारी साधनमा तपाईँले मैले चढ्ने सवारी साधनमा प्रयोग हुने एम्बोस्ड नम्बर प्लेट डिजिटल प्लेटमा चलखेल भएको छ कि छैन, प्रश्न पारिदिनुहोस् त।
हेर्नुहोस्, यो सम्बन्धी कुरा अब के हो भने यो मुद्दा परेर सर्वोच्च अदालतमै गइसकेको कुरा, अख्तियारले पनि त्यतिखेर छानबिन गरेको कुरा हो होइन। अब हाम्रो क्यारेक्टर सर्टिफिकेट मिडियाले दिने हो भने मलाई थाहा भएन, स्कुल कलेजमा मलाई युनिभर्सिटीले दिएको थाहा थियो। त्यसपछि हाम्रो आचरण ठिक छ छैन भने हामीलाई पनि चेक गर्ने निकाय छ र अदालत, सम्मानित अदालतले त्यसमा फैसला दिइसकेपछि मैले त्यसमा थप्नु घट्नुपर्ने नै छैन। त्यो पनि संवैधानिक इजलासले त्यहाँ जहाँ पाँच पाँचजना न्यायाधीशज्यूहरू बसेर चाहिँ फैसला गर्नुभएको छ यो सम्बन्धी होइन। भनेपछि अब यसमा मैले के भन्नु त? सर्वोच्च अदालतले गएर इन्टरप्रिटेसन गर्ने काम त मेरो होइन होइन। त्यसमा त यसमा त खै भएर पास भएर त लागू भएको हो यो कुरा।
सुन्नुहोस्, यहाँ अहिले पछिल्लो समय के चर्चा भएको छ भनेदेखि तोकिएको अवधिमा सबै सवारी साधनमा एम्बोस्ड नम्बर जडान नभए पनि ठेक्का सम्झौताको 95% भुक्तानी गर्नुपर्ने शर्त अनि प्लेट महँगो भयो। तपाईँले कागजपत्र बनाउँदाखेरि आफू अनुकूल तपाईँहरूलाई ठेकेदार कम्पनीले कमिसन ती जोडेर दिने शर्तमा महँगो रूपमा तपाईँले शर्त तयार गर्नुभयो र बङ्गलादेशी कम्पनी डेकाटुर इन्डस्ट्री इन्कर्पोरेटका स्थानीय एजेन्ट सिद्धार्थ पाण्डेसँग तपाईँको अत्यन्तै राम्रो सम्बन्ध, जो लोकमान सिंह कार्कीसँग पनि यो नाता जोडिन्छ। यी सबै विषय प्रसङ्ग जोडेर तपाईँलाई आरोप लगाइएको छ।
अब यता सुन्नु, यहाँ एउटा चाहिँ यो सबै बुझ्नुपर्ने कुरा के छ भने एकदम होइन सुन्नुहोस्, के थियो भने यो इम्बोस नम्बर प्लेटको सम्झौता गर्ने बेलामा मेरो काम भनेको आइटीको पार्टको मात्र हो होइन।
प्रश्न भन्नुहोस् है, जनताले बुझ्ने भाषामा।
त्यो पार्टको जिम्मेवारी म लिन्छु पनि होइन। त्यसमा सबभन्दा कस्ट भएको प्लेटको पार्ट हो। प्लेट केले बन्छ? एल्युमिनियम एलोयले बन्छ। यसमा चारवटा कम्पनीले भाग लिएकोमा तीनवटा कम्पनी त क्वालिफाई भएको थियो होइन। त्यो भएर एउटालाई मात्र मिल्ने गरी बनाएको भन्नुपर्ने चाहिँ सरासर गलत कुरा हो। यहाँ न्युज पनि सबै कुरा आयो भने म त्यही अनुसार चाहिँ अब भन्न पनि मिल्थ्यो, न्युज पनि तोडमोड गरेर आउँछ। भनेपछि ती सुन्नु होइन, यो होइन लिखितै सुन्नु
अहिले त तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, तपाईँले स्पष्ट पार्न सक्नुहुन्छ। यहाँ के भनियो भन्दाखेरि सेकेन्ड लोएस्टलाई किन दियो?
न, फर्स्ट चाहिँ त्यो उसको चाहिँ क्वालिफिकेसन क्राइटेरिया त्यसले दिएको हाम्रो टेक्नोलोजी सबै कुरा नमिलिसकेपछि चाहिँ कि अब सरकारले नियम ल्याउनु पऱ्यो नि, एउटा चाहिँ ल हुन्छ मिनिमम यो स्ट्यान्डर्डको आउनुपर्छ भनेपछि कोही मान्छेले जाँच दियो भने सबै जाँच दिए मान्छे पास हुन्छन् र। अब हामीलाई चाहिँ त्यही गर्न त चेक गर्न राखेको हो नि,
कागजपत्र जसलाई मिल्ने खालको छ त्यसैलाई बनाइयो,
होइन? एउटालाई मिल्ने भए तिन तिनवटा किन पास हुन्थे? त्यही भएर त कम्पिटिसन भएन।
पास गराइयो होला।
अब त्यस्तो कहाँ हुन्छ? त्यो कमिटी हुन्छ, कमिटीमा कानुन हुन्छ, लेखा हुन्छ, सबैजना। मेरो त आइटीको पार्ट हेर्ने मात्र हुन्छ, सबैजना एउटा व्यक्तिले कहाँ एउटा ठेक्का प्रक्रिया कहाँ एउटाले हुन्छ, त्यसमाथि फेरि डिजी साहबले चेक गर्नुहुन्छ होइन। त्यसपछि यो कुरा त त्यो अफिसियल प्रोसेसमा जाने कुरा हो नि। यो एउटा व्यक्तिले चाहिँ कसैलाई ठेक्का दिने भन्ने त खै त्यस्तो त कोही पनि छैन, यो नियमै छैन सरकारभित्र।
यो ई बिडिङ हो कि यो हार्ड कपीमा प्रतिस्पर्धा भएको हो?
हो त्यतिखेर हार्ड कपीमा भएको, त्यतिखेर यो ई बिडिङको प्रोसेस आइसकेको थिएन। अब नआएको बेलामा को कुरा मैले के गर्नु होइन, त्यतिखेर जे चलन थियो त्यही अनुसार भएको। अब हुँदाखेरि इभ्यालुएसन गर्दा तिन तिनवटा बिडर पास हुनु, हामीले त के हो भने यो बिडर पास भएको भनेर रिकमेन्डेसन गरिदिने हो। त्यसपछि
त्यति मात्रै हो र पौडेलज्यू, त्यति मात्रै हो र?
हाम्रो काम त्यति नै हो नि। कम्प्युटर त्यतिखेर कम्प्युटर इन्जिनियरको काम त्यही हो। यो चाहिँ यो हाम्रो IT system जे मागेको हो त्यो अनुसार उसले दिएको छ छैन भनेर हामीले चेक गरेको। हामीले त्यही अनुसार स्ट्यान्डर्ड अनुसारको संसारमै चल्ने IT सिस्टमको चाहिँ स्पेसिफिकेसन बनाएको होइन। अब त्यसमा मेकानिकल इन्जिनियरले मेकानिकल प्लेटको डिजाइन कस्तो कति विथ त्यसको एल्युमिनियम एलोयको क्वालिटी के राख्ने त्यो त उहाँले राख्नुभएको। भनेपछि सबै कुरा चाहिँ एकजना व्यक्तिको टाउकोमा राखेर चाहिँ होइन, काम गर्ने मान्छेको उसमा राखेर चाहिँ अनि यो फोड्न त पाइएन नि होइन। मैले गलत काम गरेको भने मलाई पनि त्यहाँ चेक गर्ने त दुई तिनवटा छ नि, टिम लिडरले चेक गर्न सक्नुहुन्छ, डिजीले चेक गर्न सक्नुहुन्छ, त्यो फाइल त सचिवज्यूले हेर्नुहुन्छ। भनिसकेपछि यत्रो विवाद भएको कुरा चाहिँ त्यहाँ कसैले चाहिँ रिचेकिङ गरेन होला र। अब यहाँ हेर्नुहोस्, यहाँ कस्तो छ भने सतीले सराप दिएछ। यो हाम्रो गाउँ समाजमा भन्नुहोस् न कस्तो छ, जो जसले काम गर्छ हेर्नुहोस्, कोही किसान छ भने त्यसलाई हेको दृष्टिकोणले हेरिन्छ, उसले त्यहाँनिर उब्जनी नगरिकन हुन्छ। हाम्रो गाउँतिर जसले कसैले कपडा सिलाउनुहुन्छ भने त्यसलाई सम्मान गर्नुपर्छ, उसलाई पनि हामीले राम्ररी हेर्दैनौँ। कसैले चाहिँ त्यहाँनिर आरन चलाउनुहुन्छ भने उसलाई नै हेको दृष्टिकोणले हेरिन्छ। तर यहाँ को मान्छेले चाहिँ ठुलो भनेर खुट्टा ढोगिन्छ भने जसले चाहिँ म तँलाई स्वर्ग लैदिन्छु, बैतरणी तारिदिन्छु भनेर ठुल्ठुलो गफ गर्छ नि, त्यस्तो मात्र। विकल्प पौडेलले जहाँ गएको छ इन्फ्रास्ट्रक्चर बनाएको छ, सिस्टम बनाउन काम गरेको छ, कोही व्यक्ति आएर सिस्टम बन्दैन, पक्का हो।
पक्का हो?
हेर्नुहोस् न, ल एमआरपीको के सिस्टम छैन र?
होइन होला।
आज जाँदाखेरि तपाईँको एमआरपी के सिस्टम नभइकन हातले लेखेर ल तिम्रो चाहिँ यही हो पासपोर्ट भनेर दिएको छ र? त्यो कम्प्युटरमा डेटाबेस छ, कोही मान्छेले डुप्लिकेट बनायो भने चेक गर्न मिल्ने सिस्टम छ। भनेपछि इम्बोस नम्बर प्लेट पनि यो गाडीहरूको चोरी रोकियोस् होइन, यो अब कोही गएर थानकोटमा गएर चाहिँ लाइन बस्न नपरोस्, त्यो हातले चाहिँ पुलिसले जति लेख्दाखेरि चाहिँ त्यहाँ लाइन क्यु हुन्छ, त्यो बस्न नपरोस्, आरएफआइडी गेट होस्। ठाउँ ठाउँमा चाहिँ मान्छेले 20 रुपियाँ 40 रुपियाँ रोड कर भनेर उठाउने कुरा चाहिँ अनलाइन सिस्टमबाट नै उठाउन सकियोस्, त्यो धारणाले बनाएको हो नि।
यो ठेक्का प्रक्रिया लाग्दाखेरि रेडियो फ्रिक्वेन्सी इन्फर्मेसन डिभाइस पनि सँगै जडान गर्ने भन्ने थियो होइन?
अब यस्तो हुन्छ
अहिले पाइएन, देखिएन।
हो, यस्तो म त्यहाँनिर 6 वर्ष अगाडि यो कन्ट्र्याक्ट हुनु अगाडि जेलसम्म मात्र काम गर्न गएको, त्यो पनि 7-8 महिनालाई काम गर्न गएको, त्यो पनि फुल टाइम काम गर्न होइन कि एज इन when need बेसिसमा सरकारले
यो तपाईँको भाग पाठभित्र, तपाईँको क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन?
पर्छ। सुन्नुहोस्, अब त्यो कुरा के छ, अब सुन्नुहोस्, त्यो आरएफआइडी गेट त्यसपछि कन्ट्र्याक्ट भइसकेपछि त्यसको क्वालिटी कस्तो छ, त्यो emboss number plate as per हाम्रो स्पेसिफिकेसन अनुसार छ कि छैन भनेर यातायात व्यवस्था विभागकै कर्मचारी एक महिना चाहिँ युरोपमा गएर चाहिँ क्वालिटी टेस्टिङको लागि जानुभएको छ।
पर्छ। अब यो भन्नुहोस्।
त्यो क्वालिटीको कुरा आयो भने उहाँहरूलाई सोध्नुपर्छ त्यतिखेर, त्यो कुरा म जिम्मेवारी लिँदिनँ किनभने म गएको छैन त्यो क्वालिटी टेस्टिङ गर्नलाई, त्यो उहाँहरू नै जानुभएको छ। अब अर्को कुरा आरएफआइडी गेट 10वटा बनाउनुपर्छ भनेर त्यो कन्ट्र्याक्ट गराएको छ। अब त्यो कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन गर्ने जिम्मा त यातायात व्यवस्था विभाग हो नि, त्यो विकल्प पौडेल र त्यो कम्पनी बिचको एग्रिमेन्ट होइन नि, त्यो त
सम्झौता अनुसार काठमाडौँको नागढुङ्गा, दक्षिणकाली, अरनिको राजमार्ग, साखु, टोखा, बुटोल, कोहलपुर, अत्तरिया, पतलैया, इटरीमा यो इन्फर्मेसन गेट बनाउनु पर्छ, तर कहीँ पनि बनाएको छैन।
हो।
अहिले जसरी पनि 15 महिनामा 25 लाख इम्बोस्ड नम्बर प्लेट जडान गर, नत्र 6 महिना जेल हाल्छु भनेर व्यवस्था विभाग, यातायात व्यवस्था विभागले निर्देशन, चेतावनी जे भन्नुहोस् दिएपछि अहिले राज्य आतङ्क भएको छ।
हेर्नुहोस्, त्यो निर्देशिका ऐन कानुन नियम भनेको संसदबाट पास भयो, त्यसपछि त्यो लागू यातायात व्यवस्था विभागले एकछिन सुन्नुहोस् म भन्छु, त्यो चाहिँ उहाँहरूलाई सोध्नु, त्यसमा मेरो रोल केही पनि हुँदैन।
अझै पनि प्रश्न भएन यो इन्फर्मेसन टेक्नोलोजीको सन्दर्भमा। यो
म त्यहाँ नगएकै 6 वर्ष भइसक्यो यही कामलाई। RFID gate बनाउने भनेर कन्ट्र्याक्टमा उल्लेखित छ, तर त्यसपछि त्यो कन्ट्र्याक्ट इम्प्लिमेन्टेसनको पार्ट हुन्छ, फेरि एउटा कन्ट्र्याक्ट गर्नेसम्म पार्ट हुन्छ।
छ प्रश्न छ।
कन्ट्र्याक्ट डिजीले गर्नुभएको, त्यो पनि याद राख्नुहोस्, विकल्प पौडेलले कन्ट्र्याक्ट गरेको होइन। त्यसपछि त्यो कन्ट्र्याक्ट त्यसपछि त्यहाँ इन्जिनियर साहबहरू जानुभयो नि त आइटीको, होइन?
हो,
त्यसपछि उहाँहरूले इम्प्लिमेन्टेसन गर्ने हो नि त त्यो काम त। त्यो मलाई चाहिँ किन भयो भनेर सोध्नु भन्नु नसोध्नुहोस् त्यो कुरा
तपाईँले तयार गरेको कागजपत्रमा सम्झौता ठेक्कामा यो पनि विषय थियो, तर कार्यान्वयनमा अहिले आएन।
थियो, अहिले पनि छ, किन थियो होइन, छ नै, हजुर छ।
छ, अहिले पनि छ।
तर त्यो इम्प्लिमेन्टेसन त अब त्यहाँ जो आइटीको इन्जिनियर जानुभएको छ उहाँहरूले गराउनु पर्यो, त्यहाँको डिजी साहबले गराउनु पर्यो, त्यो त विभागले गराउने हो नि इम्प्लिमेन्टेसन।
त्यो सम्झौता गर्दाको डिजी को हुनुहुन्थ्यो? कार्यकारी निर्देशक
कार्यकारी निर्देशक होइन, त्यतिखेर डिजी चाहिँ चन्द्रमान श्रेष्ठज्यू हुनुहुन्थ्यो, हजुर
चन्द्रमान श्रेष्ठ। उहाँलाई नि प्रश्न गरौँला, तपाईँले तयार पारेको कागजमा ठेक्का सम्झौतामा चाहिँ यो पनि शर्त छ।
होइन। अब मैले ठेक्का सम्झौता मैले तयार पार्ने होइन, ठेक्का सम्झौता टिम लिडरले तयार पार्नुहुन्छ होइन।
तपाईँले दिएको सल्लाहमा ल मानौँ।
हामीले चाहिँ के भने स्पेसिफिकेसनहरू लेख्ने र त्यसको चाहिँ इभ्यालुएसन गरेर यो तिनवटा कम्पनी पास भएको छ भनेर हामीले सिफारिस गर्ने हो कि, मैले सम्झौता गर्ने होइन। जस्तै त्यसमा सम्झौता गर्न पाउने आधिकारिक व्यक्ति त्यतिखेर डिजी हुनुहुन्छ होइन, हो मेरो पार्टको काम मात्र मैले गरेको हो। अब यो अहिले आएर त्यो कन्ट्र्याक्ट अनुसारको इम्प्लिमेन्टेसन गर्ने काम त त्यहीँको इन्जिनियरले गर्नुहुन्छ नि। त्यसपछि कतिजना डिजी चेन्ज हुनुभयो, कतिजना इन्जिनियर चेन्ज हुनुभयो, सबै कुरा एकचोटि तपाईँले गएर चाहिँ जस्तै घर बनाउने आर्किटेक्टले चाहिँ नक्सा बनायो, फर इक्जाम्पल मैले नक्सा बनाएँ, नक्सा बनाएपछि त सिभिल इन्जिनियर आएर त्यसमा इम्प्लिमेन्टेसन गर्छ, बिल्डिङ बनाउँछ होइन। अब यस्तो कुरा चाहिँ कस्तो भयो भने म एउटा एनालोगी दिन्छु। एउटा चाहिँ आरएनएसीको एरोनोटिकल इन्जिनियर छ, एरोनोटिकल इन्जिनियरलाई तपाईँले चाहिँ प्लेन किन्न लगाउनु, कस्तो प्लेन किन्ने भनेर एउटा प्लेन पनि किन्न लगाउनु भयो, स्पेसिफिकेसन बनाउन लगाउनु भयो होइन, त्यो प्लेन आयो, उसको काम भनेको त्यो प्लेन मर्मत गर्ने यताउति होला। अब त्यो इन्जिनियरलाई त्यो प्लेनको भाडा कति, त्यो प्लेन कहाँ उड्छ भनेर सोधेर हुँदैन क्या, त्यो महाप्रबन्धकले हेर्नुहुन्छ नि त्यहाँको। अब मैले त के लेख्ने बित्तिकै होल त्यसको जिम्मेवारी मेरो हो र होइन नि, मेरो पार्टकोसम्म मैले त्यहाँ गएर काम गर्ने हो।
विकल पौडेल सुरक्षण मुद्रण केन्द्रमा दोस्रो पटक इन्ट्री गर्न चाहन्थ्यो, त्यसमा केही नियमावलीमा समस्या थियो। त्यसमा अहिलेका सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की र प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणा तपाईँलाई ल्याउन इच्छुक हुनुहुन्थ्यो। किन भन्दाखेरि अहिले यो एम्बोस नम्बर प्लेटलाई कसरी कार्यान्वयन गर्ने र आफू अनुकूल बनाउने, सुन्नुहोस् है, अहिले आएको चर्चा तपाईँले भन्न सक्नुहुन्छ, जवाफ दिन सक्नुहुन्छ। विकल पौडेलको त्यहाँ नियुक्तिको प्रक्रिया रोकिँदा समेत यो विषय पनि रोकियो। 2078 कार्तिक 22 को राजपत्रमा प्रकाशित सूचनालाई उद्धृत गर्दै त्यसपछि जब तपाईँको नियुक्ति भयो, प्रक्रिया टुङ्गाइयो, त्यसपछि साउन 1 पछि ट्राफिक प्रहरीबाट सडक अनुगमन गरिने र तोकिए अनुसार इम्बोस नम्बर जडा नभए कारबाही गर्ने चेतावनी यातायात व्यवस्था विभागले दियो। यो कुरा कहाँनिर मिल्छ मिल्दैन?
हिजो हजुरकोमा यातायात व्यवस्था विभागको डिजी आएर यो कुरा मेरो विचारमा प्रश्न पार्नुभयो, अब पार्नुभयो कि पार्नु भएन भन्नुहोस् न। कुरा के हो भने यातायात व्यवस्थामा इम्बोस नम्बर प्लेट लगाउने नलगाउने त्यो यातायात व्यवस्था विभागको काम छैन।
यो साइनो छ कि छैन तपाईँको नियुक्ति र यो इम्बोस नम्बर प्लेट प्रक्रिया अगाडि बढाउने विषयमा?
यो एकदम एकछिन सुन्नुहोस्, होइन, यो एकदम गलत कुरा हो। म डाक्टर आरजु राणालाई म चिन्न पनि चिन्दिनँ, हेर्नुहोस् कस्तो भन्नाले त्यो हो पक्का हो, किन मेरो उहाँसँग किन मेरो केही उनै छैन अफिसियल ऊ के छ कामको लागि, ल भन्नुहोस् त, किन मलाई बेकारमा विवादमा तान्न खोज्नुहुन्छ?
पक्का हो?
म कुनै प्रधानमन्त्रीज्यूसँग गएर चाहिँ के नै गरेको छु र? अब एउटा कुरा के हो भने हरेकको सबैको चाहिँ एक कार्यकाल चाहिँ थप्ने भन्ने कुरा त नियमै हुन्छ त, सबै अफिसमा छ त्यस्तो, विद्युत प्राधिकरणमा छ, अरू अफिसमा छ होइन। ल त्यो हुँदाखेरि अब कोही 57 58 वर्षमा 56 वर्षमा कार्यकारी निर्देशक हुनुहुन्छ, रिटायर हुनुभयो होला, म अलि यङमै भएँ, त्यसपछि मलाई दोहोऱ्याएँ, मैले चाहिँ गएर कामै गरेको भएर दोहोऱ्याएँ होला त्यतिखेर। र कुरा के हो भने कुनै विकल्प पौडेललाई कार्यकारी निर्देशकको रूपमा दोहोऱ्याउने भन्ने कतै पनि नियम बनेको चाहिँ छैन, हेर्नुहोस् है। त्यो भएको गठन आदेशलाई नै कुनै कुरा टेकेर गरेको हुन्छ यस्तो कुराहरू चाहिँ, त्यो पहिले नियम हुन्छ, सरकारले बनाएको नियमलाई टेकेर गरेको होला। अब त्यो मलाई विकल्प पौडेलले बनाउने भनेर त नियम त आएको छैन होला त्यस्तो होइन। अब यत्तिकै अब मेरो कामै होइन इम्बोस नम्बर प्लेटको इम्प्लिमेन्टेसन सम्बन्धी, मलाई किन जोड्नु पर्यो त्यो कुरा चाहिँ?
भोलि त्यसपछि त यहाँ ई पासपोर्ट चाहिँ हाहाकार मचेला,
कम्पनी मालिकसँग, कम्पनी जुन बङ्गलादेशी कम्पनी छ त्यसको एजेन्टसँग तपाईँको राम्रो सम्बन्ध, सबै व्यवस्थापन गर्न, आर्थिक व्यवस्थापन गर्न सहज हुन्छ कि भनेर होला भन्ने आशंका है।
त्यो एकदम होइन हामीले होइन यो एउटा एकदम यो होइन, सुन्नुहोस् होइन,
फेरि तपाईँमाथि मैले बाहिर चलेका चर्चा, समाचार माध्यममा आएका विषय र तपाईँमाथि गरेका आशंकामाथि टेकेर मैले प्रश्न गरिरहेको छु।
यो एउटा कस्तो छ भने अहिले चाहिँ यो नियोजित रूपमा चाहिँ म माथि चाहिँ यो सबै कुराहरू चाहिँ एक रूपमा आरोप लगाउने कुरा भएको छ, पुष्टि कतैबाट भएको छैन होइन। पुष्टि भयो भने म जेलै जान्छु, त्यो भन्नै पर्दैन, कानुनमै त्यही लेखेको छ। र हामीले कन्ट्र्याक्ट चाहिँ कम्पनीसँग गर्ने हो सरकारले होइन। त्यसमा चाहिँ एउटा के छ भने एजेन्ट को हुन्छ कस्तो हुन्छ भन्ने कुरा त्यो कम्पनीकै मालिकलाई थाहा होला, उसले को एजेन्ट राख्छ त्यो उसलाई सोध्नुपर्छ कुरा होइन। र कन्ट्र्याक्ट गर्ने चाहिँ म ऊ पनि होइन, जस्तै त्यो इम्बोस नम्बर प्लेटको कन्ट्र्याक्ट मैले गरेको होइन त्यो होइन। मैले नगरेको कन्ट्र्याक्टमा मैले किन मलाई इम्प्लिमेन्टेसन गराउनको ऊ हुन्छ, त्यो त यातायात व्यवस्था विभागले हुन्छ नि, त्यो यातायात व्यवस्था विभागको डिजी साहबहरूले गर्नुहुन्छ नि। कतिजना आउनुभयो त्यही कन्ट्र्याक्ट छ त 7-8वटा, उहाँहरूले यो कुरा चाहिँ गलत छ भने
सेटिङको च्यानलमा सबै मिल्नु पर्यो नि त।
अब त्यत्रो सबै कति 8जना 10जना डिजी साहबहरू आउनुभयो होला, हरेकचोटि मिल्दै जानुहुन्छ त, त्यो मिलेको भए त त्यो इम्प्लिमेन्टेसन हुनुपर्ने हो नि त, खै त कहाँ इम्प्लिमेन्टेसन।
400 करोडको प्रोजेक्ट छ नि त।
अब हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर बनाउँदा 400 होइन 600 800 करोड हुन्छ होइन। अब त्यो कुरा के हो भने यहाँ त इन्फ्रास्ट्रक्चर बनाउने बित्तिकै चाहिँ काम गर्ने कर्मचारी बिचौलिया, कमिसन एजेन्ट, त्यो भनेपछि कुन चाहिँ इन्जिनियरले अब मोरली काम गर्छ।
हो,
नेपालमा अहिले इन्फ्रास्ट्रक्चर पोर छ भनेर पत्र पत्रिकामै लेख्नुहुन्छ, तर आजभोलि हेर्नुहोस् धेरै जस्तो इन्जिनियरको मेन्टालिटी के छ भने सेफली कसरी जागिरबाट एक्जिट हुने, पेन्सन पकाउने भन्ने मात्र छ। कि त्यस्तो हामी समाज बनाउन खोजेका छौँ होइन? कोही न कोहीले त काम गर्नु पऱ्यो नि, काम गर्ने मान्छेबाट केही कुरा गल्ती भयो भने त्यसलाई सच्याएर पनि त लिएर जानु पऱ्यो नि
इमान्दार सरकारी कर्मचारीलाई चाहिँ त्यसो होला, तर चलखेलमा पैसा कमाउनलाई त कति थप्ने भन्ने हुन्छ।
होइन। सुन्नु न, त्यो हो भने चाहिँ त्यो प्रुफ हुनु पऱ्यो नि, खालि इमेजिनेसन गरेर हुन्छ त? तपाईँहरूले चाहिँ के भने 400 करोडको ठेक्का भयो अरे, अनि के भयो त ल? त्यसमा त उसले प्लेट दिनु पऱ्यो, चिप्स दिनु पऱ्यो होइन। त्यो
400 करोडको ठेक्कामा 2.5, 3.5, 4.5, 6.5 कमिसन।
मलाई थाहा भएन त्यो कुरा, त्यो कन्ट्र्याक्टमा चाहिँ के भएको छ, कसरी कसले कमिसन खाएको छ, त्यो कुरा मलाई थाहा भएन। यो सबै स्पेकुलेसन हो, त्यो भएको भएन।
यतिसम्म कुरा आयो कि ल सुन्नुहोस्, पुरानै सम्झौता अनुसार 2 पाङ्ग्रेको लागि 2500 रुपियाँ, 3 पाङ्ग्रे सवारीमा 2900, साना तथा मझौला सवारी साधनमा 3200 र ठुला सवारी साधनमा 3600। यसमा पनि महँगो पारियो,
हेर्नुहोस् यसको
कमिसनको लागि महँगो पारियो, ठेकेदार अथवा त्यो एजेन्टको अनुकूलताको लागि।
सुन्नुहोस्, यो पैसा राजस्वमा जाने हो यो।
ओहो,
सुन्नुहोस्, ठेक्का सम्झौतामा पर प्लेटमा कति भएको छ यातायात व्यवस्था विभागलाई सोध्नुहोस् है। यो कुरा के हो भने यो कुन प्लेटको कति पैसा लाग्ने के गर्ने भन्ने कुरा चाहिँ यातायात व्यवस्था विभागले आफ्नो ऐन कानुन बनाएर चाहिँ नियमावली बनाएर चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरा हो होइन। यसमा कसैले त्यो स्पेकुलेसन गर्नै पर्दैन होइन। यो सबै पैसा ठेकदारलाई जाने पैसै होइन यो होइन। अब म त्यो यसको फाइनेन्सिङ पार्ट मैले हेरेको पनि होइन हेर्नुहोस् होइन। यसको हेर्ने चाहिँ त्यहाँ लेखा अधिकृत हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो यसको सबै कुराहरू। त्यहाँ कुरा
सिद्धार्थ पाण्डे चाहिँ तपाईँको साथी होइन?
मेरो साथी होइन, होइन पक्का हो।
पक्का हो? कसैले काहीँ सार्वजनिक ठाउँमा देख्यो भने त फेरि गाह्रो हुन्छ नि।
हेर्नुहोस्, एउटा कुरा चाहिँ के कुरा हो भने मैले उहाँसँग केही काम गर्नुपर्ने अवस्थै थिएन। किन तपाईँ म भनिदिन्छु भने कन्ट्र्याक्ट एक्जिक्युसन कहाँ हुन्छ ल भन्नुहोस्? यातायात व्यवस्था विभागको कन्ट्र्याक्ट एक्जिक्युसन कहाँ हुन्छ? यातायात व्यवस्था कार्यालयमा हुन्छ।
हुन्छ,
म त्यो अफिसमा छु र कन्ट्र्याक्ट एक्जिक्युसन गर्ने बेलामा म कहाँ थिएँ छु
ती हुनुपर्छ भन्ने ग्यारेन्टी छैन नि त, भौतिक उपस्थिति हुनैपर्छ भन्ने छैन।
होइन। एउटा कुरा कस्तो छ भने तपाईँहरूले एउटा कुरा एकदम त्यो कुरा नै बुझ्नु पऱ्यो कि त्यही हो, यही कुरा नबुझेर उसले आरोप लगाउने कुरा हो कि। जस्तै के हुन्छ भने त्यो कन्ट्र्याक्ट गरिसकेपछि कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन हुने बेलामा पेमेन्ट हुन्छ। हेर्नुहोस्, कामै नगरी पेमेन्ट त हुँदैन। म त्यसमा जब त्यो पेमेन्ट टर्म्स यताउतिमा म त्यसपछि त्यो बिल भुक्तानी गर्नेमा म इन्भल्भमेन्टै छैन मेरो कुनैमा पनि, अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यस्तो जोस लगाएर हुन्छ
भन्छन् नि सरकारी कर्मचारीलाई सिस्टममा, सेटिङमा, सिस्टममा आइहाल्छ प्रतिशत भन्छन् नि।
त्यो। हेर्नुहोस्, अब मलाई कसले के गर्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस् होइन। त्यस्तो छ भने प्रुफ देखाउनु पर्यो।
अर्को तपाईँमाथि गम्भीर आरोप, यो 2074 मुद्दा परेपछि यो रोकियो। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलासले 10 फागुन 2074 इम्बोज नम्बर प्रयोग नगर्न अन्तरिम आदेश र भन्नै पर्छ, तपाईँमाथि लागेको आरोप हो यो खैर पुष्टि भयो भनेदेखि फेरि पनि यसको विषय अर्को तरिकाले छलफल गरौँला। त्यसपछि तपाईँकै संलग्नतामा अहिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग तपाईँले सेटिङ मिलाएर यो काम मिलाउनु भयो, त्यसकारण अहिले हतारमा गर्दै हुनुहुन्छ, धमाधम जबरजस्ती तपाईँहरू जडान गर्दै हुनुहुन्छ।
एउटा कुरा होइन, सुन्नुहोस् न, यो
यतिसम्म चर्चा आइसकेपछि विषय प्रसङ्ग छताछुल्ल भइसकेपछि त छलफल गर्नै पर्यो
संवैधानिक इजलासले गरेको फैसला 5-5 जनाको त्यो संवैधानिक इजलासको फैसलामा मेरो के रोल हुन्छ? हजुर त पत्रकार हो, हजुरको पनि केही कानुन सानुन केही त पढ्नु भयो होला पक्कै होइन, त्यसमा के मेरो रोल हुन्छ?
पक्कै पनि।
अदालतमा गएको विचारधीन मुद्दामा र फैसला आएको कुरामा कर्मचारीले बोल्न मिल्छ? म त कहिले पनि बोल्दिनँ त यो कुरा।
अदालत प्रभावित पार्न सकिन्छ कि भन्ने चर्चा चाहिँ सुन्ने गरिन्छ।
खै मलाई त थाहा छैन। सुन्नुहोस्, अफिसियल काममा हो, अफिसको काममा अफिसियल मुद्दा हुन्छ, हाम्रो त्यो भएको महान्यायाधिवक्ता कार्यालयले हेर्छ होइन, हामीलाई चाहियो र महान्यायाधिवक्ता कार्यालयले हेर्छ, हजुर, सरकारी मुद्दा होइन।
सरकारी वकिलको कार्यालय, महाधिवक्ता कार्यालय हेर्छ यो मुद्दा, सरकारी मुद्दा।
अब त्यसमा मेरो नाम मुछ्नुपर्ने के जरुरत छ? म त्यसमा इन्भल्भमेन्टै छैन फैसला गर्ने कुनै कुरा।
भनेपछि बजारमा चर्चा भए जस्तो, सञ्चार माध्यममा आए जस्तो तपाईँको निलम्बित प्रधान न्यायाधीशसँग उठबस थिएन।
उहाँले मलाई चिन्न पनि चिन्नुहुन्न हेर्नुहोस् होइन, हामी दुई ध्रुवको, म यतापट्टि चाहिँ IT पार्टको, उहाँ न्यायालयको, अब हाम्रो किन चिन जानुहुन्छ? न म त्यहाँनिर केही गरेर चाहिँ मुद्दा सुद्दामा म केही गर्न जानु पऱ्यो न,
सर्वोच्चको आइटीको काम त तपाईँले गर्नुभएको छैन।
मैले गरेको छैन। अब यो कस्तो छ नि, देउरालीको घन्टी त बनाउनु भएन नि, सबै मान्छेसँग नै जोड्ने भन्ने हुन्छ। 17 वर्षमा
किन तपाईँमाथि सबै मानिसहरू शक्ति सेन्टर अथवा शक्ति पावरका मानिसहरूसँग तपाईँको नाम जोडिन्छ त?
यो एकदम सजिलो छ, एकदम सजिलो छ होइन, म भनिदिन्छु
किन जोडिन्छ? तपाईँ 41 वर्ष हुनुभयो, तपाईँ यही सुरक्षण मुद्रण केन्द्रको तपाईँको आफन्त कोही शक्तिशाली मन्त्री त हुनुहुन्न, कोही सांसद कोही हुनुहुन्न, अनि तपाईँको नाम जोडिन्छ।
छैनन्, कोही छैन हुनुहुन्न। यो होइन, यो एकदम एकदम सजिलो छ। यो के कुरा हो भने
यति हो तपाईँ तनहुँको रामचन्द्र पौडेलको जिल्लाको, सरी पर्वतको, तपाईँको साथी सुनिल पौडेल के अरे चाहिँ तनहुँको, त्यसकारण तपाईँ दुईजनाको सम्बन्ध छ, त्यसकारण तपाईँ दुईजना पौडेल दाजुभाइले मिलाउँछन्।
होइन, म पर्वतको, मेरो होइन, कसरी पौडेल हुँदैमा सबै नाता पर्छ?
टेलिकमको निर्देशक तपाईँले बनाएको, पत्र पत्रिकामा आएको छ, राष्ट्रिय दैनिकमा
हेर्नुहोस्, यो पनि एकदम मनगढन्ते कुरा हो होइन। पहिला सुरुमा त हल्ला के चलायो भने मै नेपाल टेलिकम जाँदैछ भनेर पनि हल्ला खै त मैले अप्लाई नै गरेको थिइनँ त।
भन्ने पनि समाचार आयो।
अब यो
तपाईँको उतापट्टि व्यवस्थापन भएछ नि त,
किन
यहीँ को केन्द्रमै भइसकेको रहेछ, त्यसकारण हो कि?
कसरी बात होइन? म हेर्नुहोस्, मलाई 5 वर्षको टियुआर दिएको थियो, मैले आफ्नो त्यो टियुआर अनुसार काम गरेँ। त्यहाँनिर अहिले हेर्नुहोस् सुरक्षण मुद्रणको इन्फ्रास्ट्रक्चरको काम गर्दैछु, तर म गएर चाहिँ बजारमा गएर चाहिँ इन्टरभ्यू दिएर यो काम सब मैले गरेको यो गरेको भन्दिनँ। जहाँ काम गर्दाखेरि टिमवर्क हुन्छ, मैले अघि हजुरलाई भनिहालेँ नि होइन, कहाँ थियो नि इम्बोस नम्बर प्लेट काममा काम गर्न जाँदाखेरि मेकानिकल इन्जिनियर हुन्छ, कानुन हुन्छ, लेखा हुन्छ, त्यो एउटा टिमवर्कले त्यो कुरा बनाएको हो नि त। त्यो मेरो
त्यसकारण पौडेल दाजुभाइले, विकल पौडेल र सुनिल पौडेलले सिंहदरबारमा हलचल मचाएको छैन, मचाइरहनु भएको छ भनेर कर्मचारी पनि भन्ने गर्छन्।
छैन। अब यो सबै कुरा यो पत्रिकाले चाहिँ यो हेर्नुहोस् होइन, कसरी लेखेको मलाई थाहा छ।
कति शक्तिशाली पत्रिका, यत्र राष्ट्रिय दैनिक अखबारहरूले पत्र पत्रिकाले छापिरहेछन्, यो सत्यहीन तथ्यहीन नभए किन छापे? यति धेरै खर्च गरेर, यति धेरै स्रोत खर्च गरेर, यो पनि प्रश्न आउँछ।
अब हेर्नुहोस्,
तपाईँहरूसँग केही नभएको अब सिंहदरबारको वरिपरि सिंहदरबारभित्र त 10,000 कर्मचारीले काम गर्छन् होला।
हो त्यही भएर त म कहिले जे लेख्दा पनि म चुप लाएर किन बस्थेँ भने यस्तो कुरोको पछाडि लाग्नु हुँदैन भनेर मैले प्रतिकार गर्थिनँ। अब प्रतिकार नगरिसकेपछि कस्तो हुन्छ भने मान्छेलाई यसलाई जे भने पनि हुन्छ भन्ने भइसकेपछि अब मैले पनि इनफ is enough भन्नुपर्ने टाइम आएर चाहिँ मैले आज यो एन्सर दिन आएको होइन। अब हजुरहरूसँग कन्ट्र्याक्ट डकुमेन्ट ल्याउनुहोस्, देखाउनुहोस्, यहाँनिर भ्रष्टाचार भएको छ भनेर भन्नुहोस्, तपाईँले गरेको काममा यो नराम्रो भएको छ भन्नुहोस्, त्यो देखाउनु पऱ्यो नि। दिएको जिम्मेवारी पुरा गर्ने मान्छेलाई चाहिँ सधैँ चाहिँ के अरे अनेक आरोप लगाएर हुन्छ। अब यहाँ त के छ भने हेर्नुहोस् न, त्यहाँ बहादुर शाहलाई पनि त्यत्रो राष्ट्रिय एकीकरण गर्ने बेलामा गर्नुभएको थियो, उहाँै जेल जानुभयो होइन। अरू त धेरैजना त जानुभएको थिएन होला जेल त। नेपालमा जो काम गर्छ उसैलाई अप्ठ्यारो पर्ने हो होइन। मैले एउटा इक्जाम्पल मात्र भनेको, संसारभरि के हुन्छ भने काम गर्ने मान्छेलाई नै धेरै खुट्टा तान्ने हुन्छ, त्यति हो।
यति हो, यति नै हो भनेर विश्वास गर्ने ठाउँ छन्।
अब हेर्नु, अर्को कुरा के हो भने म एकदम मिडियासँग सोसलाइज पनि गर्दिनँ हेर्नुहोस् है। अब अर्को कुरा के हुन्छ भने एउटा सानो काम गऱ्यो भने पनि फेसबुकभरि आफ्नो चाहिँ आफ्नो प्रचार आफैले गर्ने पनि त्यो बानी छ कतिको, त्यो पनि म गर्दिनँ हेर्नुहोस् होइन। अब यस्तो कुराहरू के रहेछ भने यो मिडिया म्यानेजमेन्ट गर्न नजानेको म भन्छु।
अन्तिममा छु, यो एम्बोस नम्बर प्लेटको सन्दर्भमा गुणस्तरहीन भनेर भनिएको छ, तपाईँ पनि थोर बहुत संलग्न हुनुहुन्छ, यो प्रश्न मैले गर्नै पर्छ। यो 5-6 महिनामा च्यातिन्छ भनेर यहाँ विज्ञहरूले टिप्पणी गरिरहेका छन्। हिजो मात्रै मैले 3 जनासँग विज्ञ राखेर छलफल गरेको थिएँ। सांसद, अहिलेको हालको सांसद पनि हुनुहुन्थ्यो, उहाँ यसबारेमा जानकार पनि हुनुहुन्थ्यो। यति धेरै गुणस्तरहीन छ इम्बोस नम्बर प्लेट, भनिदिनुहोस् त,
म यसमा एकदम क्लियरली आज नि भन्न, म एकदम स्पष्ट पारिदिन्छु यसको कुरा।
स्पष्ट पारिदिनुहोस् त।
के हो भने हामीले चाहिँ एउटा यो डिन स्ट्यान्डर्डमा इम्बोस नम्बर प्लेट हुनुपर्छ भनेर एउटा स्ट्यान्डर्डलाई फलो गरेर बनाएको थियो त्यतिखेर। त्यो पार्ट मेकानिकल इन्जिनियरले बनाउनु भएको थियो। अब बनाइसकेपछि के हो भने त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो प्लेट आयो कि आएन भनेर टेस्ट गर्नको लागि चाहिँ छुट्टै टिम गएको थियो। हेर्नुहोस्, यो कुरा के छ भने एउटै व्यक्तिले स्पेसिफिकेसन बनाउने, एउटै व्यक्तिले चेक जाँच गर्ने, एउटै व्यक्तिले बिल अप्रुभ गर्ने हुँदैन सरकारीमा है।
हुँदैन, त्यसमा झन् आशंका हुन्छ।
हो भनिसकेपछि मैले चाहिँ त्यो पार्टको स्पेसिफिकेसन बनाएको पार्टको जिम्मा म लिन्छु होइन। प्लेट च्यातियो भने प्लेटको स्पेसिफिकेसन मैले बनाएको होइन,
त्यो कागजपत्रमा यति कमजोर व्यवस्था छ कि छैन? मेरो प्रश्न सिधै त्यहाँनिर हो, खास प्रश्न यहाँनिर हो।
छैन छैन छैन। डिन स्ट्यान्डर्ड भनेको वर्ल्ड वाइड युज हुने स्ट्यान्डर्ड, डिन DIN डिन स्ट्यान्डर्डको छ होइन।
कुन स्ट्यान्डर्डको छ? टिन
अनि त्यसमा चाहिँ अर्को चाहिँ रेट मापदण्ड अनुसार छ होइन।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै छ।
त्यो छ भने त्यसको क्वालिटी चेकिङ गर्नु पर्यो र जसको अहिले जिम्मेवार हुनुहुन्छ उहाँले त्यसलाई दण्डित गर्नु पर्यो। त्यसको जिम्मेवारी पनि मलाई ल्याएर हुँदैन। हजुर, यो त कस्तो भयो भने एउटा इन्जिनियरले रोड बनाउँछ, रोड बनाएर ऊ एकछिन म भन्छु रोडको डिजाइन गर्यो, मैले त त्यति मात्र गरे हो नि त। त्यो रोडको डिजाइन गरेपछि रोडको खाल्टाखुल्टीमा केही खाल्टाखुल्टी पऱ्यो भने तपाईँहरूले त्यो रोडको इन्जिनियरलाई चाहिँ यत्रो फोटो राखेर बिचौलिया भनेर चाहिँ टाँस्नुहुन्छ कि त्यो खाल्टो पूर्णतिर लाग्नुहुन्छ? त्यतिखेर त नयाँ इन्जिनियर आउँछ होला होइन। म त्यतिखेर हो ल भन्नुहोस् न त, कतिजना इन्जिनियरले चाहिँ यहाँ बोलाएर तपाईँले चाहिँ यसले यति काम गर्यो भन्ने चाहिँ तपाईँले देख्नु भएको थियो र आइटीमा देख्नु भएको थियो र अहिलेसम्म कतिजना IT इन्जिनियरलाई चाहिँ इन्टरभ्यूमा बोलाउनु भयो?
छैन।
मलाई आज तपाईँले बोलाएको नि काम गरेर मात्र बोलाएको है, यत्तिकै बोलाउनु भएको होइन। जब यो काम गरेपछि मप्रति जिज्ञासा आयो, यसले के काम गर्यो भन्ने कुरा हो, चर्चा भयो होइन।
आयो, पक्कै चर्चा भयो। अनि
त्यो भएर मात्र मलाई चिन्ने मान्छेले सबैले के भन्छ भने काम गर्ने मान्छे हो भन्छ, त्यति हो।
तपाईँ जस्तो इन्जिनियर त धेरै छन्,
हो, इन्जिनियर धेरै छन्,
तर तपाईँले मुख्य मुख्य राज्यका मुख्य मुख्य काममा, आयोजनाहरूमा तपाईँको संलग्नता, यो सूचना प्रविधिको विषयमा जोडिएका विषयहरूमा तपाईँको संलग्नता देखियो, त्यसकारण मैले तपाईँलाई बोलाएँ।
मुख्य मुख्य होइन। म आज पनि भनिदिन्छु, अर्थ मन्त्रालयको आफ्नै IT system छ, त्यहाँ मेरो कुनै पनि संलग्नता छैन।
छ।
नेसनल आइडेन्टिटी कार्ड नेपालमा अहिले आएको छ, त्यसमा मेरो कुनै संलग्नता छैन। म यहीँ मिडियामै भन्छु लाइभमा है।
भन्नुहोस् त, भन्नुहोस् त।
त्यसपछि त्यो ड्राइभिङ लाइसेन्सहरू छ, त्यसमा मैले केही पनि गरेको छैन, त्यहाँ अरूले गरेका छन् त्यो काम। त्यो पनि जिम्मेवारी केही बिग्रियो भने फोटो टाँसेर मेरै लेखेको छ।
तपाईँको फोटो आउँछ, चिटिक्क परेको फोटो तपाईँको आइहाल्छ।
हो सुन्नुहोस् है, होइन त्यो हाम्रो चाहिँ के भने कार्यकारी निर्देशकको फोटो वेबसाइटमा राख्नुपर्छ, त्यहीँबाट मिडियाले लिन्छ अनि त्यसपछि त्यो गरेको। भनेपछि IT ल्याबमा मेरो संलग्नतै छैन, त्यो लेखाएको छ। फोजीमा मेरो संलग्नतै छैन, छ भने देखाउनुहोस् होइन। त्यसपछि
यतिसम्म आयो फोजीमा,
सुन्नु न, छैन, अब संलग्नतै छैन भनिसकेपछि
थ्री जीको टेक्नोलोजीमा फोजीको स्टिकर टाँस्ने पनि विकल पौडेल भनेर आयो।
अब त्यो त नेपाल टेलिकमको तत्कालीन एमडी साहबलाई सोध्नुहोस् तपाईँले होइन। त्यस्तो हुनसक्छ? त्यहाँ त्यत्र कर्मचारी छैन, 4000 कर्मचारी छन् नेपाल टेलिकममा, त्यस्तो गर्न सम्भव छ? त्यो मेरो म त्यसमा इन्भल्भमेन्टै छैन भने त्यो कुरा पनि मेरो फोटो टाँसेर राखिएको छ होइन।
आउँछ, फोटो आइहाल्छ।
भनिसकेपछि गरेको कुरामा त क्वेसन एन्सर गर्न पनि ठिक हो, तर मिडियाले पनि त एकचोटि अरूले एउटाले चाहिँ यस्तो ट्याब्लोइड लेख्यो भन्दैमा अब कस्तो खै हामीले त्यसरी कपी गर्दैनौँ होइन, सबैले त्यही कुरा कपी गरेर सर्कुलेट गर्ने, अनि सर्कुलेट गरिसकेपछि के भने त्यसलाई सोसियल्ली एक्सेप्टेड नर्म्स बनाउने फेरि
जबरजस्त स्थापित गराउने।
गराउने होइन। हो त्यो भइसकेपछि होइन म बल्ल आज चाहिँ म पनि इनफ is enough भनेर आएको। र एउटा कुरा के हो भने कर्मचारीलाई यस्तो मिडियामा बोलाउने पनि होइन, पोलिसी मेकरलाई बोलाउने हो है। यो हाम्रो अहिले एकदम यो
अहिले यति अन्तिममा छु, तपाईँले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो, पोलिसी अथवा नियम कानुन बनाउनलाई बोलाउनुहोस् भन्नुभयो, बोलाएको पनि छ। छलफल हिजो बेलुका मैले सांसददेखि पूर्व मन्त्री सबैलाई बोलाइसकेँ, बोलाएर छलफल पनि गरेँ।
हो, यता सुन्नु होइन,
तर अहिले के भनिन्छ भन्दाखेरि यो पोलिसी बनाउने सबैलाई चाहिँ खास डिजाइनर चाहिँ कर्मचारी हुन्छन् भनिन्छ।
अब त्यो हेर्नुहोस् तपाईँहरू जहाँ जानुहोस्
सबै विषयसँग लेना देना सबै जोडेर सबै जानकार जो स्थायी कर्मचारी स्थायी सरकार हुन्छ उसलाई थाहा हुन्छ। त्यसकारण अब त्यसलाई नै अब छलफल गर्नुपर्छ भनेर बहस सुरु भएपछि त्यसकारण तपाईँलाई मैले बोलाएको।
हेर्नुहोस्, यो म आएर बहस गर्नुपर्ने नि, यहाँ कस्तो छ भने सुन्नुहोस् म भन्छु, यो होइन, सुन्नुहोस्, मैले तलब खाएको छु, इन्टरभ्यू दिनलाई होइन, म सेलिब्रेटी नै होइन।
तपाईँ एउटा नागरिक हो नि त, तपाईँले पनि ट्याक्स खानु भएको छ, कर खानु भएको छ जनताको तलबको रूपमा होइन, तर दायित्व छ राज्यप्रति।
कर्मचारीले सुन्नुहोस्, त्यो छ भने अफिसियल स्टेटमेन्ट दिने हो, त्यस्तो केही क्वेरिज आयो भने अफिसियल्ली एन्सर पठाउने, त्यो पठाए। अब यहाँ त के रहेछ भने मिडियामा एकतर्फी भनेपछि आफै मिडियामा डिफेन्स गर्न आउनुपर्ने रहेछ। मिडियाको डिफेन्स गर्ने काम हाम्रो होइन। त्यो कुरा म सेलिब्रेटी पनि होइन, म टिभीमा आउने मान्छे नि होइन, म के हो कम्प्युटर इन्जिनियर हो। कम्प्युटर इन्जिनियरले आफ्नो कम्प्युटर सम्हाल्ने काम गर्ने। अब एउटा कुरा गर्नु, तपाईँ विचार गर्नुहोस्, लुगा सिलाउने मान्छेले इन्टरभ्यू दिन आउनु थाल्यो भने कसले लुगा सिलाउने?
भन्नुहोस् त।
अनि कृषकले चाहिँ काम गर्न छोडेर यहाँ इन्टरभ्यू आएर दिनभरि मिडिया म्यानेजमेन्ट गर्ने भने त्यहाँ धान कसले रोप्ने?
राम्रो उत्कृष्ट काम गर्यो भने चाहिँ आरोप प्रचार गर्नुपर्छ।
होइन, हो राम्रो होइन, केही काम हाम्रो गलत काम सुन्नुहोस्, हामीले राम्रो काम गर्यो नगर्यो भन्ने कुरा चाहिँ चेक गर्ने संस्था छन्, त्यसले गर्नु पर्यो।
राम्रो जनतालाई, समुदायलाई।
मैले नराम्रो काम गरेको छ भने उहाँहरूले
विकल पौडेलले उत्कृष्ट आइटीमा काम गर्यो, यो सूचना प्रविधिको ठाउँमा काम गर्यो, यस्ता मान्छेलाई सम्मान गर्नुपर्छ, जनतालाई चिनाउनुपर्छ भन्ने दायित्व फेरि हामीसँग पनि रहन्छ।
होइन सुन, म एउटा यो कुरामा अलिकति फरक छैन। संसारमा कहाँ चाहिँ यसरी कर्मचारीलाई बोलाएर चाहिँ सेलिब्रेटी बनाइन्छ, कहाँ बनाइन्छ ल भन्नुहोस् न।
छ
होइन, यो गरेको छ भने पनि हाम्रो जस्तो देशमै गरे होला, होइन होइन सुन्नुहोस्, तर होइन त्यो कस्तो छ भने त्यो कुराको एक्सपर्टको रूपमा चाहिँ केही कुरालाई डाक्टर फाउचीलाई किन लिएर आएको भने उहाँ त्यसको एक्सपर्ट भएर रोग सम्बन्धी कुरा गर्न लिएर आएको होइन।
अन्य देशमा पनि छन्, तपाईँ हेर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्दा आइहाल्छ।
उहाँले भ्याक्सिन कतिमा बनाउनु भयो, कतिमा भ्याक्सिन खरिद भयो होइन। यहाँ त कस्तो छ भने यो कुरा त तपाईँहरूलाई राइट टु इन्फर्मेसन एक्टले दिएको छ नि, डकुमेन्ट माग्नुहोस्, पढ्नुहोस्, दुधको दूध पानीको पानी गर्ने हो नि।
छ।
तर कुरा के छ भने यसलाई सनसनी नबनाउनुहोस्। डाक्टर फाउचीलाई चाहिँ भ्याक्सिनको कस्ट कसैले पनि सोधेन के। यहाँ त कस्तो छ भने यहाँ त डाक्टर फाउची हुनै सक्दैन।
अन्त्यमा छु, तपाईँसँग यति छलफल गरिसकेपछि धेरै विषय प्रसङ्गहरू स्पष्ट भए। सबै विषयहरू हिजो नियम कानुन बनाउने ठाउँमा बस्नेहरू र वरपर बसेर हेर्नेहरूले पनि तपाईँहरूप्रति चासो राखेको हुनाले मैले आज छलफल गरेँ, धेरै विषयहरू स्पष्ट भए। आजको संवादमा जोडिनु भयो, धेरै उठेका विषय प्रसङ्गमा स्पष्ट जवाफ दिनुभयो। जनताले बुझ्ने भाषामा यो समय र समाजलाई विशेष रूपमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु, किनकि तपाईँको यो लाइभ अन्तर्वार्ता पहिलो, यसको लागि पनि तपाईँलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आज हामीले विशेष गरी यो एम्बोस नम्बर प्लेटमा उठेका आशंका संसदमा उठ्यो, सडकमा उठ्यो, सत्तापक्ष, प्रधानमन्त्रीदेखि सरकारी कर्मचारी, नियम कानुन बनाउनेदेखि सबै यो विषयमा, यो प्रसङ्गमा, यो आशंकामा मुछिन थालेपछि मैले तत्त व्यक्तिहरूसँग छलफल गरेको छु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।